हेलो हेलो हेलो, सेवा स्यामुना हवा दर्शन नमस्ते।
हेलो गाइज, हामी डाँडामा फोटो खिच्न गएको भनौँ।
म चाहिँ एकजना यो युवतीले उकालोमा जबरजस्ती फोटो खिच्न लाँदैछ। दिउँसो 1 बजेदेखि तयार भएर बसेको, अहिले मेरो घडीमा 5:30 हुन आँट्यो। र हामी चाहिँ लालीगुरास नगरपालिका वार्ड नम्बर 1 तेह्रथुम जिल्ला बसन्तपुरको डाँडा खड्कामा छौँ। यति बेला यो तरकारी बारी हेर्न सक्नुहुन्छ, कति रमाइलो छ हेर्नुहोस् त। प्योर अर्ग्यानिक, यहाँनिर गाई गोबरको मल र कुखुराको सुली प्रयोग गरिन्छ यो तरकारीको लागि। यहाँ अरू केही पनि हालिँदैन। यो चाहिँ हाम्रो दाईको बारी हो। यो बन्दाकोपी हेर्नुहोस् कति रमाइलो, कति राम्रो मकै छ। मकै चाहिँ अलिकति ढिलो हुन्छ फेरि यहाँ चिसो ठाउँ भएकोले। हेर्नुहोस् न यहाँको नजारा, सुन्दर नजारा हेर्नुहोस् कति रमाइलो छ। यो सायद मैले अहिलेसम्म देखेको यो नेपालको मनाङ मुस्ताङ र दोलखाको जिरी त एकदमै राम्रो छ भन्ने सुनेको थिएँ, तर म अहिलेसम्म पुगेको ठाउँमा सोलुखुम्बुको नाम चाहिँ, त्यस पछाडि चाहिँ यो तेह्रथुमको बसन्तपुर चाहिँ एकदमै good place in my life. यो मान्छेले स्विजरल्यान्ड भन्छ, सायद यो मेरो जीवनको स्विजरल्यान्ड यही हुनसक्छ। हामी डाँडामा आउन लागेको छौँ। यो गोठ पनि हाम्रो दाईहरूको पर्छ। यहाँ चाहिँ उपर एउटा छ, यहाँ चाहिँ सिजन अनुसार यताको बारीमा काम हुँदा यता र उता। अनि यहाँनिर लगभग सूर्यास्तको समय पनि हुन आँटेको छ। यहाँ अहिले मेरो घडीमा, मेरो मोबाइलमा 17:22 भएछ। अघि मैले 5:30 भनेको थिएँ, तर यहाँ साढे हुन केही 8 मिनट बाँकी रहेछ। हेर्नु सुन्दर नजारा। वान सेकेन्ड मैले दोहोऱ्याएँ। यो बसन्तपुरको चाहिँ, यो तेह्रथुम जिल्लाको चाहिँ यो बसन्तपुरलाई चाहिँ भविष्यमा यहाँदेखि उता बसन्तपुर बजार पर्छ र योभन्दा माथि चाहिँ यहाँ छलिएको छ। यहाँ उयो त्यो हाइटेसन लाइनभन्दा यतापट्टि चाहिँ भविष्यमा यो दुईवटा बजारलाई चाहिँ जोड्ने भनेर चाहिँ यो घरै घरले जोड्ने भनेर चाहिँ यो सहरको यो डिपिआर तयार भएको थियो। र यतापट्टि यहाँ पनि हाम्रै दाइहरूको जग्गा पर्छ थोरै तरकारी बारी। हेर्नुहोस् त कति रमाइलो तरकारी बारी। यहाँ अहिले बन्दाकोपी र मुलाको सिजन रहेको छ। यहाँ आलु फल्छ, अनि बन्दाकोपी, फुलकोपी, आलु, केराउ, भटमास, प्लस यहाँनिर मकै पनि हुन्छ। मकै चाहिँ एकदमै ढिलो हुन्छ मकै पाक्नलाई चाहिँ, लगभग यहाँनिर त झन्डै 6 महिना जति लाग्छ भनौँ न, किनभने चिसो मौसम छ। चिसो मौसममा अलिकति ढिलो हुने गर्दछ। र एकजना मान्छे पर लखर लखर हिँडिरहेको अवस्था। त्यहाँ केराउ पनि रहेछ, कसको खाने बेला भएको छैन के अरे, केराउ भर्खरको केराउ रहेछ, खाने बेला भएको छैन केराउ। ऊ यो गैरीमा पनि पूर्ण दाइको जग्गा पर्छ हाम्रो दाइहरूको। र हेर्नुहोस् त कति रमाइलो छ यो चित्रको गोठभित्र गाईबस्तुहरूलाई खोले तताएर पकाएर खुवाइन्छ। यहाँनिर गाई भैँसी राखिन्छ कति न्यानो गरेर। यो सूर्यास्तको समय भएर मेरो फेसमा पनि कस्तो सूर्यको किरण परेर रातो रातो भइरहेको छ, प्लस मेरो सर्ट पनि रातो भएर होला। This shirt gift for me my beautiful wife Rita Limbu. र मौसम चाहिँ यहाँको एकदमै चिसो रहने गर्छ। यहाँ मङ्सिर पुसको मौसम चाहिँ एकदमै माइनस पनि जाने गर्छ। यहाँ हिउँ पनि पर्छ मङ्सिर पुसको सिजनमा। माइनस त्यति धेरै माइनस त जाँदैन, तर माइनस जाने गर्छ। यो माथितिर जाउँ न, यता यता त्यहाँ डाँडातिर कुदिनु, त्यता खासै छैन हौ, त्यता जाने हो र। टाटा बाई बाई, भोलि भेटौँ ल। म तपाईँलाई अझै सुन्दर दृश्य देखाउँदैछु यो हाइट भ्यू पोइन्टबाट। यहाँ चाहिँ यो पहिला यहाँ चाहिँ लप डाँडा भन्ने गरिन्थ्यो। यहाँनिर चाहिँ काठको फलैँचा बनाएको थियो। अनि यता तल बसन्तपुरबाट आउने र यता देउरालीतिर माथि मैले भन्दै थिएँ अघि यो देउरालीलाई जोड्ने बाटो चाहिँ यो हो। पछि सिस my wife Rita Limbu, hi बोलिदियो, हाई बोलो।
दोस्तको।
हेलो नमस्ते।
बोल ल। यहाँनिर पहिला काठको फलाइचा हुन्थ्यो थियो, त्यति बेला यो सडक बनिएको थिएन, यो पैदल यात्रीहरूको बाटो थियो। र हेर्नुहोस् ब्युटिफुल त्यो बसन्तपुर, तेह्रथुमको बसन्तपुर बजार र लालीगुरास नगरपालिका 1 यो पर्दछ। यहाँ तल दुईवटा बाटो छ हेर्नुहोस्। ऊ तल ए तम्फुला के के भन्ने ठाउँ हो त्यो, तम्फुला समथिङ यस्तै, तम्फुला, त्यस पछाडि फुलेक तम्फुला यस्तै के हो। अनि यहाँ तल दुईवटा रोड देख्दै हुनुहुन्छ तपाईँ। यो तल्लो सडक चाहिँ यता रातोपाटी अनि यता के अरे यो लसुने, जिर्खिम्ती, म्याङलुङ बजार, तल त्यस पछाडि खोला झरेर तल हलीमेला हुँदै यो चाहिँ पाँचथर पनि जाने गर्दछ सडक। र यो माथिल्लो बाटो चाहिँ यहाँ माथि जान्छ यो बाटो। यो चाहिँ सङ्खुवासभाको चाहिँ यहाँ सङ्खुवासभाको उ त्यो देउराली, टुटे देउराली, त्यो तेह्रथुम जिल्ला। अहिले म तेह्रथुम जिल्लाबाट भिडियो बनाइरहेको छु। तेह्रथुम जिल्ला र सङ्खुवासभा जिल्लाको चाहिँ सिमाना रहेको छ त्यो। र त्यस पछाडि त्यहाँबाट उता मोडे शनिश्चरे, त्यस पछाडि पिलुवा खोला झरेर चैनपुर, त्यस पछाडि त्यहाँबाट उता खाँदबारी जाने सडक हो त्यो। र यो हाइटेन्सन लाइन तपाईँ देख्दै हुनुहुन्छ, अरुण तेस्रो भनेर सुन्नुभएको होला। सङ्खुवासभा जिल्लाको अरुण थर्ड भन्ने चाहिँ इन्डियाले 25 वर्षको एग्रिमेन्टमा बनाउन लागेको छ। र यो चाहिँ माथि बादलदेखि चाहिँ अलिअलि देख्दै हुनुहुन्छ होला, यो चाहिँ सङ्खुवासभा जिल्लाको फ्याक्सिङदागबाट पानी अन्डरग्राउन्ड गरेर पुखुवा दोभानमा चाहिँ निकालेर त्यसपछि ऊ त्यो बाटोबाट लिएर यहाँनिर अलिकति जक्सन छ यहाँनिर गरेर यो अनि यहाँबाट बाटो त्यो गरेर चाहिँ लगेर चाहिँ यो मध्यपहाडी लोकमार्ग, त्यस पछाडि धनधनकुटा रोड सडक हुँदै त्यस पछाडि महेन्द्र राजमार्गको दायाँ बायाँ हुँदै यसलाई चाहिँ ढल्केबर निकालेर चाहिँ त्यस पछाडि इन्डियामा चाहिँ गाभ्ने भनेर 25 वर्षको एग्रिमेन्ट बनिरहेको त्यो हाइटेन्सन लाइन हो। तपाईँलाई मैले ब्युटिफुल प्लेसको इन्ट्रोडक्सन गराएँ। तपाईँहरूको कतिपयमा तपाईँहरूको आफन्तजन, प्रियजन, मित्र, मेरो मान्यजन र मेरो फेसबुक फ्रेन्डहरू, कतिपय तपाईँहरूको यो मामाघर होला, ससुराली होला, आफन्तको घर होला, मेरो जस्तै दाइको घर त्यस्तै होला, तपाईँको जन्मथलो होला, आफ्नो कर्तव्य पालना सिलसिला अथवा तपाईँहरू आफ्नो सन्तानको उज्जवल भविष्यको खोजीमा देशका विभिन्न ठाउँमा अथवा संसारका जुनसुकै कुनामा हुनुहुन्छ होला। मैले तपाईँहरूलाई चाहिँ याद दिलाएँ यहाँनिर यो ठाउँलाई देखाएर। अवश्य पनि तपाईँहरूलाई चाहिँ आफ्नो पुरानो यादलाई जागृत गराउने कोसिस गरेको थिएँ मैले। र यति यो भिडियो साथसाथै रिता लिम्बू र रबिन राई बिदा हुन चाहन्छौँ।
भन्दै
Tata, bye bye, see you, happy Dashain. र अन्त्यमा यो आज हामी 2079 साल असोजको अझ कति 18 16 गते, 16 गतेको दिन यो भिडियो रेकर्ड गरेको हो।
सोह्र हौ फुलपाती।
र आउँदै गरेको विजयदशमी, दीपावली र छठको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका हिन्दू र गैर हिन्दू सम्पूर्ण आमा बुबा, दिदीबहिनी, दाजुभाइलाई ह्याप्पी, सबै एकमुष्ट happy Dashain, happy Tihar and happy Chhath भन्न चाहन्छौँ। र यति भन्दै हामी भिडियोलाई अन्त्य गरौँ, किनभने रात पर्न आँट्यो, हामी फोटो पनि लिनु छ एक दुईवटा। त्यस पछाडि दाइको घरमा मासु पकाउनु जानु छ। आज फुलपातीको दिन हो। मासु मैले 20 किलो मासु दाइकोमा लिएर छोडेको छु, एक डोको मासु लिएर आएको छु।
म घाममै फोटो खिच्नु भनेको हेर्नु, घाममै गइसक्यो।
र आज चाहिँ मासुको भान्से, यहाँ खानाको भान्से हुनुहुन्छ, ब्युटिफुल भयो। अनि हस्, यति भन्दै तपाईँहरू पनि दसैँ राम्रोसँग मनाउनु होला। Happy Dashain, happy Tihar, happy Chhath, enjoy the Dashain, Tihar and Chhath.
ए हजुर।
Tata, bye bye.